नमस्कार अनि जय गोर्खा सबैलाई। र जसकोमा धन छैन उनीहरूले धन कमाएको छिट्टो गनाउँछ, तर जसकोमा धन छ उनीहरूले धनमाथि धन कमाएको चाहे सफा तरिकाले होस् चाहे लुटेर होस् थाहा पाउँदैन, किनभने उनीहरूको लाइफस्टाइल त्यतिकै हुन्छ तर धन कमाइरहेको हुन्छ। र त्यस्तै छ कुरा हाम्रो एमपी महोदयज्यूको। मैले आज किन यो सब कुरा भन्नु पर्यो भन्दाखेरि चाहिँ जहिले पनि आउँछ हाम्रो गाउँ बस्तीमा समस्या परेको पीडित जनताको अगाडि गएर 1 लाख रुपियाँ दिए मेरो व्यक्तिगत गोजीबाट नि भन्छ।
व्यक्तिगत तौर पे जिनका पूरी तरह घर बहा के गया है, मैं उनको 1 लाख की मदद करूंगा।
टिस्टा हप्तामा गयो 5वटा घर दिन्छु है मेरो व्यक्तिगत गोजीबाट भन्छ।
पांचवटा म व्यक्तिगत मेरो गोजीका पैसाले, मेरो कमाएको तनखाले, पर्सनल, सरकार होइन।
थैट, त्यस्तो एमपी हुन्छ जहिलेको तहिले किच्चा न किच्चा बेहोरा, मारवाडी बेहोरा, जहिले तहिले मेरो गोजीबाट मेरो गोजीबाट। एमपी फन्ड कहिले पाउँदैन। जनताको सुख सुविधाको लागि सरकारले एमपीको माध्यमबाट केही पनि फेसिलिटी दिँदैन। जनताको अगाडि जनताभन्दा भिखारी गए गुज्रे चाहिँ एमपी चाहिँ मै हुँ मै साधारण एमपी भन्छ।
मैं एक साधारण व्यक्ति हूँ, एक साधारण सांसद हूँ।
त त्यो एमपीको आज धनराशि कति बटुलेको रहेछ अनि एमपीले के के प्रावधानहरू पाउँछ तपाईहरूलाई आज म भन्दैछु। सायद यो प्रावधान फेसिलिटीहरू सुनेर आउँदो एमएलए र एमपी चुनावमा त 100को तादादमा क्यान्डिडेटहरू पो फैलिन्छ कि भन्ने एउटा चिन्ता पनि छ। त्यही प्रिभिलेजेस, पार्लियामेन्ट्री प्रिभिलेजेस प्रावधानहरूको लोभ लालचले गर्दा। र कुरा चाहिँ के छ अनि त्योभन्दा खास कुरा यो भिडियोको अन्तमा भन्छु। आज छक्कै पर्नुहुन्छ तपाईँले कि हाम्रो एमपीले हाम्रो सिधा सोझा जनतालाई चाहिँ कतिको बुडबक गनाउँदो रहेछ। अन्तमा हेर्नुहोस्। र एमपीले जुन चाहिँ सालुनी 5-5 करोड एमपी ल्याडको पैसा पाउँछ, कहाँनिर डेभलपमेन्ट गर्नुपर्छ भन्नुहोस् त? पञ्चायती व्यवस्थामा एमपी ल्याडले चाहिँ ज्यादातर पञ्चायती विभागमा चाहिँ सबैले काम गरोस्, डेभलप गरोस् भनेर चाहिँ त्यता ध्यान दिनु भनेर चाहिँ एमपी ल्याडको पैसा पञ्चायती राजमा, त्यो पनि कुन चाहिँले हेर्छ भन्नुहोस् त? एउटा नोडल डिपार्टमेन्ट छ जुन चाहिँले चाहिँ एमपी ल्याड कहाँ कहाँ चलेको छ त्यो देखरेख गर्छ, निगरानी गर्छ। त्यो चाहिँ Ministry of Statistics and Programme Implementation, त्यो नोडल डिपार्टमेन्टले चाहिँ त्यो हेर्छ। र त्यो त भयो एमपी ल्याड, पास एमपी ल्याड मात्रै। त्यहाँदेखि उपरान्त अब सुन्नुहोस् फेसिलिटीहरू अनगन्ती छ। महिनाको हिसाबमा नि पाउँछ, दिनको हिसाबमा नि पाउँछ, वर्षको हिसाबमा नि पाउँछ। र प्रथमचोटि एमपीको स्यालेरी कति हो भन्नुहोस् त? 1 लाख। महिनाको 1 लाख हो एमपीको स्यालेरी। केही होइन, त्यो देखाउने दाँत मात्रै हो। एमपीले स्यालेरी भन्दा बढी त फेसिलिटी पाउँछ। के के फेसिलिटी भन्नुहोस् न? दिनको 2000 गरेर पकेट मनी पाउँछ, अलाउेन्स भन्छ। दिनको 2000ले महिनाको कति हुन्छ भन्नुहोस्? 60,000 अलाउेन्स। पानीको अलाउेन्स 4000 गरेर, बत्तीको अलाउेन्स 5000 गरेर, त्यो दिनको अलाउेन्स माथि पनि महिनाको अलाउन्स कति पाउँछ भन्नुहोस् त? महिनाको अलाउन्सहरू तपाईँलाई गनेर सुनाउँछु। 2000 रुपियाँ पर डे, यो माथि 3,80,000को चाहिँ एरियर पाउँछ। एरियर भनेको चाहिँ अब के केमा छुटपुट यताउता पैसाहरू अड्केको या फेसिलिटी दिनु नपाएको भनेर चाहिँ एरियरको रूपमा चाहिँ पाउँछ 3,80,000 वर्षमा। योभन्दा ठुलो कुरा 4,08,000 चाहिँ एयर अलाउन्स पाउँछ। Air allowance 5,000, rail allowance 4,000, electricity allowance 4,000, water allowance. अनि यो माथि पनि अझै 1,51,833 रुपियाँ चाहिँ अलाउन्स एक्स्ट्रा पाउँछ पर मन्थ। अनि यसमा लन्चको फेसिलिटी, लन्च पनि कस्तो भन्नुहोस् त, 24 थरीको लन्च छान्नु पाउँछ सस्तोभन्दा सस्तोमा। यो सँगसँगै 18वटा आइटम, 24वटा लन्चको आइटम सँगसँगै 18वटा स्न्याक्सको आइटम एकदम हाई सब्सिडी रेटमा पार्लियामेन्ट फेसिलिटी। यो सब छोडेर रिटायरमेन्ट स्किम, रिटायरमेन्टभरि त्यही लागु हुन्छ। अब फ्री अलाउन्सहरू सबै पाउँछ आफ्टर रिटायरमेन्ट पनि, पेन्सन पाउँछ। सपोज एमपी मरेपछि एमपीको परिवारले पेन्सन पाउँछ। मेडिकल फेसिलिटीहरू त्यही। सपोज एमपी 5 साल बाद फेरि सेकेन्ड टर्म एमपी भयो भने पेन्सन अझै बढ्छ। र यस्तो छ। र मेन कुरा चाहिँ योदेखि पनि अर्को ठुलो कुरा चाहिँ के छ भने 2019 सालमा हाम्रो बरो गरेर ल्याएको एमपीज्यूले चाहिँ जुन चाहिँ एमपीको एफिडेभिट बुझाउँछ नि नोमिनेसन फाइल गर्दा, त्यति बेला 15 करोड देखाएको थियो। सुन्नुहोस् है राम्ररी हिसाब किताब। अचानक 2024मा फेरि दोस्रो चोटि एमपी हुनुको लागि नोमिनेसन फाइल गर्दाखेरि आफ्नो धन सम्पत्ति कति देखाएको थियो भन्नुहोस् त? 47 करोड। डाइरेक्ट 215%को जम्प आफ्नो धन सम्पत्तिमा 5 सालमा। आज हेर्नुहोस्, मेरो गोजीबाट दिँदैछु है, मेरो गोजीबाट दिँदैछु है भन्ने एमपीको 5 सालमा कमाई डाइरेक्ट 15 करोडदेखि 47 करोड। 15 करोडमा 100%को वृद्धि भन्नुको मतलब चाहिँ 30 करोड। 200%को वृद्धि भनेको 45 करोड। यहाँ त 215 ज्यादा, 215% माथि आफ्नो होसार्यो। यो त देखाउने मात्रै हो, लिगल एफिडेभिटमा देखाएको यति अमाउन्ट मात्रै हो, बाँकी त नदेखाएको त कति होला नि। र यसमा अझै अब आउनुहोस् ठुलो कुरा, एमपीज्यू 2022 सालमा पहाडमा आएर जे जस्तो गर्दैछु, मेरै बलबुतामा गर्दैछु, म इमान्दार छु पहाडको लागि, म पनि गोर्खे एमपी हो, मैले तपाईँहरूकै लागि योपालि मैले इन्कम ट्याक्स कति तिरेँ भन्नुहोस् त, मैले 3.5 करोडको इन्कम ट्याक्स तिरेँ भन्यो होइन।
आज हेर्नुहोस्, जसले जेसुकै भनोस्, म आज पनि नेता हुँ, आज पनि नोकरी गर्छु। सालमा पर्सनल 3.5 करोड रुपियाँ, फेरि नोट गर्नु होला, 3.5 करोड रुपियाँ पर्सनल इन्कम ट्याक्स तिर्छु म महिनामा 25 लाखभन्दा बढी। त्यही पैसा जुन स्यालेरी पाउँछु म आधी घर खर्च चलाउँछु, आधी मेरो जनतालाई बाँड्न भनेर मैले कुनै एहसान गरेको होइन। जहाँ जनतालाई मजबुरी पर्छ म कहिले पनि नाइ भन्दिनँ। म अरू केही गर्न नसके पनि यो गर्दै म धेरै भलो मैले पुण्य काम गर्दैछु जस्तो मलाई लाग्छ।
तपाईँले त 3.5 करोड ट्याक्स तिरिरहनु भएको छ।
अब नजानु नि त्यतातिर।
ग्रामीण नरेगाको ग्रामीण क्षेत्रको काम गर्ने मजदुरहरूले पैसा पाउन सकेको छैन।
त म त भारत सरकारलाई दिएको, सुन्नुहोस् न, भारत सरकारलाई दिएको हो त 3.5 करोड वापस मेरा जनताको लागि आउँदैछ।
होइन, 100 रुपियाँ त छानबिन गर्नु पर्यो। एजेन्सी त तपाईँहरूसितै छ, मेसिनरी त तपाईँहरूसित छ।
तपाईँहरू छक्कै पर्नुभयो, अम्बो 3.5 करोडको इन्कम ट्याक्स तिरेछ बिचरा हाम्रो एमपी महोदयले भनेर। तर जनताले थाहा नपाएको कुरा, सांसदलाई पार्लियामेन्ट्री प्रिभिलेजमा यो प्रावधान पनि दिएको छ कि सांसदले इन्कम ट्याक्स तिर्नु पर्दैन। कस्तो ढाँटेको रहेछ हामीहरूलाई, हेर्नुहोस् त। इन्कम ट्याक्स विषयमा 3.5 करोड तिरे अरे, एमपी ल्याडको करोड, महिनामा 1 लाखको स्यालेरी, महिनामा फेरि 60,000को अलावेन्स 2-2 हजार गर्दै फेरि महिनामा 1,51,833 रुपियाँको अलावेन्स, यत्रो यत्रो पैसा होसार्यो होसार्यो होसार्यो, न मुद्दा फतेह गर्यो न त्यत्रो त्यत्रो पैसा हाम्रो जनतामाथि केही गर्यो। अहिलेसम्म कहिले सुन्नु भएको छ एमपीले के दियो के दियो भनेर?
जति पनि हामीहरूका समितिका र मेम्बरहरू विजय भएका छन् त्यो त्यो गाउँमा काम गर्नेका लागि तपाईले 15 दिनभित्रै एमपी लेटका लागि हरेक मेम्बरले 5-5 लाख रुपियाँको काम र जति पनि समितिका क्यान्डिडेट जितेका छन् आफ्नो गाउँमा 10-10 लाख रुपियाँको जे पनि काम गाउँवासीले भन्छ त्यो काम गर्नको निम्ति तपाईहरू प्रपोजल लिएर 15 दिनभित्रमा मेरा कार्यालयमा बुझाइदिनु।
मैले त दुई खेप सुने, एक खेप चुनाव पञ्चायत चुनावको बेलामा माथि सुखियामा स्ट्यान्ड बनाउनुको लागि चाहिँ त्यहाँको ड्राइभर युनियनलाई 4 लाख रुपियाँ दिएको।
सुकिया आए केही न केही घोषणा त गर्नै पर्छ। 4 लाख रुपियाँको काम अरे म व्यक्तिगत मेरो तनखामा मैले पाएको पैसाले यो 4 लाख रुपियाँको काम गराउन चाहिँ म घोषणा गर्दैछु र 4 लाखको घोषणा मञ्चबाटै गरे, भोलिदेखि नै तपाईहरू काम सुरु गर्नुहोस्।
पञ्चायत चुनावको बेलामै, अस्ति लोकसभा चुनावको बेलामा चाहिँ पास भयो अरे।
सांसद राजु विष्टज्यू आउनुभएको थियो यहाँ सुकिया, यहीँनिर एउटा जनसभा जस्तो गर्नुभएको थियो र उहाँले हामीलाई रुपियाँ 4 लाख, सिधै भनौँ भने 4 लाख रुपियाँ दिएर एउटा स्ट्यान्डको लागि हामीले एउटा पहिल्यै भनिसकेको थियो र उहाँले इन्स्ट्यान्टली हामीलाई उहाँको एउटा पर्सनल आफ्नो पैसा दिएर हामीलाई गर्नु भनेर दिनुभएको थियो। गर्दाखेरि चाहिँ मलाई लाग्छ मेरो पर्सनल चाहिँ म राजु विष्टज्यूलाई नै प्रिफर गर्छु क्या।
अस्ति मात्रै 2 दिन अगाडि मैले यता तिनधारेमा 1 लाख रुपियाँ गाउँवासीलाई मेरो व्यक्तिगत खर्चबाट दिएको भनेर त्यति चाहिँ सुने।
व्यक्तिगत तौर पे जिनका पूरी तरह घर बहा के गया है मैं उनको 1 लाख की मदद करूंगा।
अहिलेसम्म दुई ठाउँ सुने, उपरान्त सुनेको छुइनँ। यहाँनिर हाम्रो पीडित जनतालाई लाख रुपियाँ पनि मेरो व्यक्तिगत गोजीबाट दिएको भनेर भन्छ, तर हेर्नुहोस् कति करोड करोड आफूले होसारिसक्यो। आफ्नो आयातमा इन्कममा 5 सालमा 215% वृद्धि भनेको त यहाँ होइन त, अब फेरि 5 वर्षमा त्यो बढेर 430% वृद्धि गर्ने, 90 करोड कमाउने कि 92 करोड 94 करोड कमाउने? याद गर्नुपर्छ हाम्रो जनताहरूले पनि। बिचरा हाम्रो जनतालाई चाहिँ कहाँनिर भुलाइदिएको छ। ऐ जिटिएले काम गरेन, ऐ जिटिएको 25 करोड खोइ, है म्युनिसिपालिटी भएन, जिटिए असक्षम, हामी सबै पहाडवासीलाई चाहिँ ठोकाइदिइरहेछ जिटिएमा। जिटिएदेखि अलग्गै बसेर केन्द्रको प्रोजेक्टहरू सबमा ऊ नै। कसरी भन्नुहोस् त, राजु विष्ट जहिले पनि पहाडवासीको जहाँ जहाँ समस्या भयो भनेर देखरेख गर्नु आउँछ नि, तीनिर नै कन्ट्र्याक्ट रेडी भएको हुन्छ। याद गर्नुहोस् त, 2 दिन अगाडि तीन धारेमा गयो, तीन धारेमा अचानक सरप्राइज भिजिट, त्यहाँको बाटोघाटो बिग्रेको हेर्नु आएको भनेर भन्यो। भरे किन भन्दा दिल्लीबाट चेन्नईको कन्ट्र्याक्टर रेडी गरिसकेको रहेछ 22 करोडको काममा।
अपने आंखों से स्थिति को देखने के लिए आया और साथ में जो है NH PWD के डिपार्टमेंट के अफसर भी मेरे साथ हैं। है 22 करोड़ रुपए ऑलरेडी जो है भारत सरकार की तरफ से रोड एंड हाईवे मिनिस्ट्री की तरफ से स्वीकृति हो चुकी है और इस 22 करोड़ का टेंडर भी हो गया है, किसी चेन्नई के किसी कॉन्ट्रैक्टर को मिला है।
त्यहाँनिर खुद PWD त बङ्गालको होइन, यहाँनिर NH 10मा त PWD बङ्गालको हो, कामै गरेन भनेर टाउको हालहाल गरेर PWD माध्यमबाट GTA र बङ्गाललाई कराउँदै थियो त। तर तीन धारेको बाटोमा चाहिँ PWD अफसरहरू लिएर गएको थियो त त्यहाँनिर। किन? 22 करोडको काम दिल्लीबाट फुकालेको थियो, त्यो पनि चेन्नईको कन्ट्र्याक्टरलाई। यता टिस्टामा आएर चाहिँ NHPC मार झपारेको जस्तो गर्यो।
कैसे दे दिया? टेंडर करके दिए?
नहीं, थोड़ा एग्रीमेंट कर
मैं आप लोग के ऊपर चार्ज लगाऊंगा।
पर हम लोग जो एग्रीमेंट हुआ है उसको
क्या एग्रीमेंट, क्या अथॉरिटी आपको? आप बगैर टेंडर किसी को 2 करोड़ 78 लाख मुझे दे दो ना पैसा।
ठिक के उता 29 माइल 27 माइल उता बाङ्गे छ, जो चाहिँ सुरुक सम्थार जाने बाटोपट्टि चाहिँ यहाँनिर नानीहरूको पढाइ स्कुल जानु असुविधा भयो, बाटो हेर्नु आएको, तर सुरुक सम्थारपट्टि पम्बोपट्टि म जानु सक्दिनँ होला पहिरोले गर्दा, खोला बढेकोले गर्दा भनेर त्यहाँनिर मिडिया अगाडि बोल्यो। फ्लासै मुख फुकाल्यो। यहाँनिर इरकोनले 10 करोडको कन्ट्र्याक्ट त यहाँनिर हालेको छ नि त, पास भएको छ,
बाङ्गेका विषयलाई लिएर एनएचपीसीले 3-4वटा कामहरू यहाँ सोचेको छ र यो ब्रिजका लागि 6 करोडको कन्ट्र्याक्ट एवार्ड पनि भइसक्यो।
यहाँ भी हमको काम नहीं, बहुत मुश्किल से।
कन्ट्र्याक्टमा गएको रहेछ। यस्तो छ हाम्रो एमपीज्यू। त्यसै कारण भनेको हाम्रो जनता अगाडि खालि GTA अनि GTA असक्षमता मात्रै देखाइदिएको छ नि। GTA असक्षम अनि करप्टेड छ, तर सबैजना त्यही माथि मात्र होमिनु भएन नि, चारोतर्फ आँखा घुमाउनु पर्छ। जिटिएले काम गरेन त सांसदले नै काम गरेन, जिटिएमा केही पनि भएन त राज्यबाट पनि केही भएन, केन्द्रबाट पनि केही भएन। स्पष्ट चारपट्टि नै औँली उठाउनु सक्नुपर्छ आफ्नो हितको लागि। त्यसै कारण जति पनि हाम्रो सांसदज्यूले पनि ढाँटछल गरेको थियो, आज मैले ऊ त बिजनेसम्यानै हो, त्यही कारण जहिले तहिले पैसा र कन्ट्र्याक्टको कुरा गरेको हुन्छ, त्यस कारण आज मैले पैसाकै पोल मैले खोल्दै यसरी। धन्यवाद, जय गोर्खा।